प्रधानमन्त्री केपी शर्मा ओली त्यस्ता भाग्यमानी शीर्ष नेता हुन् जसले कहिल्यै फर्स्ट लेडीको नाममा बदनाम बेहोर्नु परेन। 5 दशक बढी लामो उनको राजनीतिक जीवन गुज्रियो। 14 वर्ष त उनले जेल जीवन नै बिताए। उनी 2051 उता कुनै न कुनै राजकीय पदमा छन्। पछिल्लो समय 2074 यता त उनी 3 पटक यो मुलुकको कार्यकारी प्रधानमन्त्री भइसके। स्वार्थ समूहकै प्रभाव या उनको आदेश गर्नेहरूको कुप्रचारका कारण उनीमाथि केही प्रश्नका तीखा तीर नसोझिएका भने होइनन्। यद्यपि उनीमाथि सोझिएका प्रश्नको जवाब उनले धेरै पटक दिइसकेका पनि छन्। तर यहाँ चर्चा गर्न खोजिएको मूल सवाल के हो भने संसारभरका सरकार प्रमुखहरूको जीवनसाथीलाई फर्स्ट लेडी भन्ने प्रचलन छ। संविधान र कानूनले कतै उल्लेख नगरे पनि हाम्रो देशको हकमा फर्स्ट लेडीलाई सरकारको सल्लाहकारको रूपमा हेरिन्छ, अझ भनौं किचन क्याबिनेटको रूपमा पनि लिइन्छ। राधिका शाक्य प्रधानमन्त्री ओलीको पत्नी हुन्। उनी प्रधानमन्त्री ओलीको फर्स्ट लेडी पनि हुन्। उनै फर्स्ट लेडी शाक्यले राष्ट्र बैंकको जागिरे जीवन बिताएर प्रधानमन्त्री ओलीको राजनैतिक यात्रामा सम्पूर्ण जीवन अर्पेकी छिन्। श्रीमतीकै दबाव र प्रभावमा न्यायमूर्तिहरूले समेत विवेक गुमाउने गरेको कहानी सुनेको र भोगेको हाम्रो नेपाली समाजको सन्दर्भमा प्रधानमन्त्री ओली पत्नी राधिकाका कारण विवाद रहित छन् अहिलेसम्म। बरु उनका कारण ओलीको कद अग्लिदो छ। संविधान त कार्यकारी प्रधानमन्त्री शक्तिशाली हुन्छ, सत्ताको मूल साँचो उसैसँग हुन्छ। उनै प्रधानमन्त्रीलाई फर्स्ट लेडीले चाहेमा घुमाउन सक्छिन्। त्यस्ता पात्रहरूबाट मुलुक आजित भइरहेका बेला राधिका शाक्य सत्ता र शक्तिबाट अहिलेसम्म अलग रहनुले उनी सबैका लागि प्रेरणाकी स्रोत बनेकी छिन्। यहाँ राधिका शाक्य प्रधानमन्त्री ओलीकी पत्नी भएकै कारण उनको चर्चा गरिएको कदापि होइन। शाक्यको चर्चा यस अर्थमा गरिएको हो कि जहाँ कुनै पनि फर्स्ट लेडीले सत्ताको डाडु पन्योको दुरुपयोग नगरून् भन्ने हो। राधिका शाक्य जत्तिकै एक आदर्श र विवादरहित फर्स्ट लेडी बनुन् भन्ने उद्देश्य हो। सत्ता र शक्तिको आडमा हरेक काण्डमा मुछिएका धेरै अनुहारहरू भोगेको र देखेको यो समाजले राधिका शाक्य त्यो क्याटेगोरीबाट अछुतो रहिन्। फलतः उनी एक आदर्श र आशाकी अभिभावकीय पात्र बनेकी हुन्। फर्स्ट लेडीको आवरणमा सत्तामा मोज मस्ती गरेर अनुहार फोहोर बनाएकाहरूको नेपाली राजनीतिमा डरलाग्दो गरी बिगबिगी छ, जहाँ लाजले पनि मुख छोप्न टालो खोज्नुपर्ने अवस्था भएको यस्तो विकराल विकृति र बेथितिको ढलबाट अलग रहन पाउनु प्रधानमन्त्री ओलीका लागि सौभाग्य हो। हाम्रै देशमा फर्स्ट लेडी भएकाहरू नक्कली भुटानी शरणार्थीदेखि सक्कली भिजिट भिसामा मुछिएका खबर सार्वजनिक भएका छन्। नेपाली समाजले उनीहरूमाथि शंकाको सुई सोझ्याइरहेका बेला पनि राधिका शाक्य निष्कलित हुनु उनका लागि उच्चतम सम्मान त छँदैछ। उनकै यो आदर्शको लाभ प्रधानमन्त्री ओलीले पनि पाएका छन्। श्रीमानको शक्तिको काँधमा चढेर मुलुक दोहन गरेको कालो टीका लगाएकाहरू यहाँ बलग्रेती छन्। परिवारवाद र वंशवादले निर्जल्ल बनेको नेपाली राजनीतिमा कालो धब्बाको बिम्ब बनेको तपाई हामी सबैले देखेकै छौँ र भोगेकै पनि छौँ। तर शक्तिको उन्मादले नलट्ठेर सुन्दर र कलात्मक जीवन जिउनेहरूमा उनै राधिका सम्भवतः एक्ली पात्र हुन्। प्रधानमन्त्री ओलीका नाममा अनेक आक्षेप र लाञ्छनाहरूको फेरिस्त नै छ, तर शाक्य भने त्यस्ता आरोप प्रत्यारोप भन्दा धेरै पर बेदाग छिन्। उनले पदलाई होइन पदचापलाई पछ्याइन् सधैँ। आफ्नो काम र सेवालाई समर्पण ठानिन्, निष्ठा र आदर्शलाई आफ्नो गन्तव्य बनाइन्। यसकै कारण प्रधानमन्त्री ओलीको पत्नीको रूपमा भन्दा पनि राधिका शाक्यको रूपमा परिचयको दायरा विराट र विशाल छ। शाक्यको परिचय र पहिचान एक बेदागी फर्स्ट लेडीको रूपमा चित्रित छ। प्रधानमन्त्री ओलीले 14 वर्ष जेल बिताए, जति बेला उनी तत्कालीन पञ्चायतको नजरमा देशद्रोही थिए। आर्थिक र स्वास्थ्य अवस्था पनि निकै कमजोर थियो। दुवै कारणले ओली योग्य वर थिएनन्, तर शाक्य फरक थिइन्, सुरक्षित भविष्य थियो, काबिल र सक्षम युवती थिइन्। ललितपुरको पाटनकी रैथाने नेवारकी छोरी हुन् उनी। शाक्यले त्यो बेलामा स्नातकोत्तर उत्तीर्ण गरेकी थिइन्। हरेक हिसाबले अब्बल राधिकाले 2044 सालमा झापाका ओलीसँग विवाह गरिन्। राजनीति बाहेक अरू थोक नभएका ओलीसँग विवाह गरेर आफ्नै भविष्यलाई दाउमै राखिन्। जस्तोसुकै चुनौती मोलेर भए पनि उनले ओलीसँग जीवन जिउने बाचा गरिन्। शाक्यले लिएको यही जोखिमपूर्ण निर्णयले प्रधानमन्त्री ओली अनुग्रहित छन्। शाक्यकै आँट, भरोसा र हौसलाले पनि ओली अहिले पनि लक्का जवान झैं ऊर्जाशील छन्। युवाका लागि आँट र हिम्मत दिन सक्ने सक्रिय प्रधानमन्त्रीका रूपमा दरिएका छन्।